नेपालको लागि शिक्षा महत्त्वपूर्ण छ या त सिप, यो विषयमा धेरै दुविधा पनि छ, तपाईहरुको मनमा प्रश्नहरू पनि लागेको हुन सक्छ। तर आज म यस विषयमा केही सामान्य जानकारी तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा शिक्षा किन आवश्यक छ? के बाहिरी देशमा पनि शिक्षाको यस्तै आवश्यक छ या सिपको बढी मूल्याङ्कन छ? यस विषयमा हाम्रो मनमा विभिन्न प्रश्नहरू उठेका हुन सक्छन्। यस सन्दर्भमा विभिन्न क्वेसनहरू आएका हुन सक्छन्, जो विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा जान अथवा अध्ययन गर्न जाने विद्यार्थी वा पेसेवरहरूको लागि पनि यो आवश्यक एउटा महत्त्वपूर्ण टिप्पणी हुन सक्छ। त्यसैले यो भिडियोलाई पुरा हेर्न नबिर्सिनुहोला। सार्वजनिक मान्यतामा के छ भन्दाखेरि डिग्रीले चाहिँ नेपालमा शिक्षा विशेष गरेर सरकारी पद र सार्वजनिक क्षेत्रको अवसरका लागि अत्यन्त महत्त्वपूर्ण छ। उच्च शिक्षा प्राप्त गर्नाले चाहिँ विभिन्न करियर विकल्प खोज्न सकिन्छ भन्ने मान्यता पनि रहिआएको छ। यस सँगसँगै प्रोफेसनल करियर जस्तै शिक्षा प्राप्त गर्नाले पेसागत डिग्रीहरू जस्तै इन्जिनियरिङ, चिकित्सा, कानुन प्राप्त गर्न सकिन्छ, जसले विशिष्ट पेसामा करियर बनाउन मद्दत पुर्याउँछ। त्यस सँगसँगै शिक्षाले चाहिँ रोजगारी र करियरको अवसर प्रदान गर्दछ। जस्तै सरकारी र सार्वजनिक क्षेत्रका रोजगारीहरूमा शैक्षिक योग्यता प्राय प्राथमिकता दिइन्छ। तपाईँहरूले भ्याकेन्सीमा हेर्नुभएको हुनसक्छ, चौथो तहको कर्मचारीको लागि, सहायक लेभलको कर्मचारीको लागि चाहिँ +2 सोसरको हुन्छ नि एजुकेसन भनेर मागेको देख्नुहुन्छ। यसका लागि चाहिँ आवश्यक मान्यता प्राप्त डिग्रीहरू हुन एकदमै आवश्यक छ। के को लागि भन्दाखेरि रोजगारी र करियरको लागि। त्यसै गरी विदेशी अवसरहरू, मैले अघि विदेशको कुरो तपाईँहरूलाई सुरुमै भने, विदेशमा अध्ययन गरेपछि नेपालका विद्यार्थीहरूलाई थप अवसरहरू प्राप्त गर्न सक्छन् है। यो कुरो एकदम पोइन्ट टु बी नोटेड। जसले चाहिँ काम गर्न म स्किलै बेटर हो भन्नेले चाहिँ के गर्छ भन्दाखेरि यहाँबाट एजुकेसन लिने कोही मान्छेले प्रोफेसनल डिग्री लिएर गएको छ भने उसले चाहिँ अरू थप बेटर अपर्च्युनिटी पाउने र व्यक्तिगत र व्यावसायिक वृद्धि गर्न समेत त्यो विषयलाई मद्दत पुर्याउने देखिन्छ। अर्को के छ भन्दाखेरि आधारभूत ज्ञान र दृष्टिकोण के छ? शिक्षा प्राप्त गर्नाले आधारभूत ज्ञान र विस्तृत दृष्टिकोण प्राप्त गर्न मद्दत गर्दछ, जसले दीर्घकालीन करियरको लागि राम्रो आधार त प्रदान गर्दछ। जस्तै अब एउटा एजुकेटेड मान्छे, जस्तै चारवटा बुक पढ्ने मान्छेलाई कुनै घटनाको विषयमा दिनु, उसको बयान र चारवटा बुक नपढ्नेको बयान डिफ्रेन्ट हुनसक्छ, एउटा दृष्टिकोण फरक हुनसक्छ, एउटा मान्यता फरक हुनसक्छ, होइन? त्यसले चाहिँ विचारलाई परिवर्तन गर्छ। शिक्षाले विचारलाई परिवर्तन गर्छ, विचारले समाजलाई, समाजले देशलाई परिवर्तन गर्छ। अब एजुकेसनको बारेमा त यत्रो भने, के सिप पनि आवश्यक छ, स्किल्स पनि आवश्यक छ त हाम्रो लागि भन्ने तपाईँहरूको दिमागमा फेरि क्वेसन राइज भयो होला। व्यावसायिक दक्षता हेर्नुहोस् है त। अब स्किल्स भनेको चाहिँ के को लागि? व्यावसायिक दक्षताको लागि, रोजगारीको अवसरको लागि, व्यवसाय वृद्धिको लागि आवश्यक छ। अब व्यावसायिक दक्षताको लागि किन आवश्यक छ भन्दाखेरि व्यावसायिक सिपले तपाईँलाई कुनै विशेष क्षेत्र जस्तै प्रविधि, व्यापार, कलाकारीमा काम गर्नका लागि आवश्यक दक्षता प्रदान गर्दछ। सिपहरू व्यावहारिक समस्याहरू समाधान गर्नमा उपयोगी हुन्छन्। अब यहाँ मैले विभिन्न प्रविधि, व्यापार र कलाकारी विषयमा पनि जानकारी दिएँ। बिना सिप तपाईँ प्रविधि पनि गर्न, प्रविधि विकास अथवा व्यापारमा फड्को मार्न अथवा कलाकार हुनको लागि पनि एउटा सिप आवश्यक पर्दछ भन्ने विषयमा मैले पहिले तपाईँहरूलाई फेरि जानकारी गराएँ। अर्को के छ भन्दाखेरि सिपलाई छोटो समयमा विशेष प्रशिक्षण वा अनुभवबाट सिप प्राप्त गर्न सकिन्छ, जुन विशेष रोजगारीको लागि छिटो तयारी गर्नमा मद्दत गर्दछ। बिना सिपले चाहिँ मान्छे एकदमै, अब मान्छे एजुकेसन अथवा कुनै रोजगारी सिर्जना अथवा प्राप्त पश्चात पनि उसलाई सिपको आवश्यक पर्छ, तर रोजगारी पाउनुभन्दा अगाडि नै कुनै सिप उसँग छ। Suppose I have skill of using a computer, basic and diploma courses, then I am, it is very much fact that I will soon getting some biggest opportunity, right, because of having my skills. Skill हुनेले धेरै कुरो, जस्तै कपाल काट्ने पनि एउटा स्किल हो। कपाल काट्नेले कम पैसा कमाएको छैन, यस डेफिनेटली कमाएको छ। त्यसै गरी अब अर्को छ रोजगारीको अवसर। सिपका आधारमा अन्टरप्रिनरसिप गर्ने अवसर खुल्न सक्छ। उदाहरणका लागि एक दक्ष वेब डिजाइनर वा ग्राफिक डिजाइनरले स्वतन्त्र रूपमा काम गर्न सक्छ। त्यसै गरी निजी क्षेत्र, जस्तै निजी क्षेत्रमा सिप र अनुभवलाई धेरै महत्त्व दिइन्छ। व्यावसायिक सिप भएका व्यक्तिहरूले छिटो रोजगारी प्राप्त गर्न सक्छन् र आफ्नो क्षेत्रमा राम्रो प्रतिष्ठा बनाउन सक्छन्। त्यसै गरी व्यावसायिक वृद्धि गर्न, जस्तै कोही मान्छेले व्यवसाय गर्दैछ, अब त्यसलाई कसरी वृद्धि गर्ने, सिपको आवश्यक पर्छ। तजुर्बा भन्छ नि, एक्सपिरियन्स निडेड। सिप विकास गर्दा व्यक्तिगत र व्यावसायिक वृद्धि सम्भव छ। नयाँ सिपहरूको ज्ञान प्राप्त गर्नाले तपाईँलाई बदलिँदो बजारको आवश्यकतासँग मेल खान सक्षम बनाउँछ। निष्कर्षमा के छ? शिक्षा आधारभूत ज्ञान र दीर्घकालीन करियर अवसर प्रदान गर्दछ र यसले विशेष गरी सरकारी र पेशेगत क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्रदान गर्दछ। त्यसै गरी व्यावसायिक सिपले त तत्कालीन रोजगार र व्यावसायिक दक्षता प्राप्त गर्न मद्दत गर्छ र उद्यमशीलता र निजी क्षेत्रका अवसरहरूको बाटो पनि खोल्न यसले मद्दत गर्दछ। अन्तत यो दुवै तपाईँहरूको व्यक्तिगत लक्ष्य, रुचि र काम गर्ने क्षेत्रमा निर्भर गर्छ। सिप र शिक्षा दुवैको संयोजनले चाहिँ अब यदि mix combination of education and skills makes you perfect होइन इन your work, specialist बनाउँछ अवसरहरू र यसले धेरै धेरै तपाईँहरूलाई चाहिँ अपर्च्युनिटिजहरू ल्याउँछ र यसले तपाईँहरूलाई सफल बन्न मद्दत गर्दछ भन्दै आजको यो सर्ट्स भिडियो यहीँ अन्त गर्छु। Thank you for watching this.